अपराधी हो क्या मान्छे, म सिधै भनिदिन्छु कि तिमीलाई त ठुलो पाप लाग्छ म्याकुरी, तिमीलाई त मेरो छोरीको सरापले पनि तिमीलाई सराप लाग्छ। तिम्रो जुन होटेलको फुटेजहरू मैले ल्याएको थिएँ नि त्यो सबै सत्य थियो, त्यो कुनै पनि असत्य थिएन, बुझ्यौ नि? तर तिमीले मलाई होइन बनाइदियो कि ठुलो अपराधी हो, तिमीलाई छ नि कहिले पनि बाटो पाउँदैन। त्यो सुमिनाको आँसु लिएर तिमीलाई छ नि मेरो सरापले तिमीलाई कहिले पनि तिमीलाई बाटो पाउँदैन। तिमी जस्तो अपराधीसँग चाहिँ म अझ पनि सामना गर्नु सक्छु। तिमीले हालेको त्यो झुटो मुद्दाहरू अझै मेरो मनमा छ, तिमीले लगाएको त्यो झुटो आरोपहरू अझ पनि मेरो मनमा छ। तिमीले पुष्टि गर्न नसकेपछि, त्यो झुटो आरोप मलाई पुष्टि गराउन नसकेपछि तिमीले के मुद्दा हाल्यो थाहा छ मलाई? ज्यान मार्ने उद्योग मुद्दा हाल्यो, जो कि तिमीलाई मैले कुटेकै थिएन। तिम्रै श्रीमतीलाई तिमीलाई कुटेर चाहिँ पुलिसको भेनमा फालेको
पैसा लिएपछि घाउ पनि भएछ अनुहारमा, केले झगडा गरे हो र दिदी?
यो रक्सी खाएपछि त छोड्छ अब।
नलगाइकन डाइरेक्ट नम्बर रे।
रक्सी हुन्छ।
अर्को नम्बर।
के नाम तपाईँको? नाम भन्छ न।
And the drink.
Anxiety.
त्यो भने के हो?
एन्जाइटी र डिप्रेसन।
कसले बनायो त डिप्रेसन तिमीलाई? एन्जाइटी र डिप्रेसनमा गएको तपाईँ? तपाईँलाई डिप्रेसन भएको छ हो? फ्यामिलीलाई फोन गर्नु न।
अर्को मान्छेको उहाँ पनि महिला हो, तपाईँहरू पनि महिला हो, महिलाको कदर गर्नुपर्छ। भन्दै भन्नुहुन्न, गाना खानु
के खायो?
भन्छ।
हुन्छ कि पर देखायो सिस्नु छ त्यहाँ फेरि। अहिले सिस्नुले हान्छ फेरि अझ। तिमीलाई चिसो हुन्छ कि कहाँ छोड्नु भने।
अस्पताल पनि पुर्याइदिन्छु भनेको, उपचार पनि
भएको छ। 3-4 घन्टा भइसक्यो बेहोस भएको। शर्मिला सिस तपाईँ आएर उद्धार गरिदिनु पर्यो भन्नुभयो। अनि मलाई डर लाग्यो होइन। त्यसपछि मैले चाहिँ सिस म आउन भ्याउँदिनँ, म म्याकुरीको नम्बर दिन्छु, उहाँको श्रीमती भनेर तपाईँहरूलाई पनि थाहा रहेछ, तपाईँहरूले कल गर्नुहोस् न भनेर भन्यो। हुन्छ फोन नम्बर दिनु भन्यो। मैले उहाँको नम्बर पठाइदिएँ। अनि उहाँले चाहिँ मेरो डिभोर्स भइसक्यो, श्रीमतीसँग मेरो केही पनि छैन, मैले चिन्दैन भन्ने जस्तो कुराहरू गर्नुभएछ उहाँले। त्यसपछि फोन काट्नुभयो। अब डिभोर्स गर्नुभयो भन्नुहुन्छ, त्यो हामीलाई थाहा छैन पनि। अब हामीले सुमिनालाई सोद्धाखेरि डिभोर्स भएको छैन, अब गाउँमा गएर चाहिँ वडा कार्यालयमा गएर यसो यसो कागज गरेको हो दिदी भनेर भन्नुहुन्छ है। उसँग नेपालको नागरिकता पनि छैन है, अब उसँग नागरिकतै छैन। ऊ सिक्किमबाट सानो उमेरमा म्याकुरीसँग बिहे गरेर नेपाल छिरेको मान्छे, उसँग नेपालमा ऊ नेपाली हो भन्नुलाई नि उसँग गर्ने हेप्ने त्यो खालको वातावरण चाहिँ उसकै श्रीमानले गराएको भन्ने कुराहरू पनि धेरै आएको छ सामाजिक सञ्जालमा होइन। मलाई के लाग्छ भने तपाईँहरूले मलाई आज धेरैले चाहिँ शर्मिला वाइबाले यस्तो गर्यो उस्तो गर्यो, त्यो मैले राम्रो काम गरेको नि तपाईँले हेरिदिनु न है। मैले नराम्रो के चाहिँ गरेको थिएँ र ल भन्नुहोस् त। तपाईँहरूको मैले के चाहिँ बिगारेको छु र? धेरैजना मान्छेहरू चाहिँ अब कमेन्टहरू चाहिँ फेक आइडीबाटै धेरै नराम्रो कमेन्टहरू आइरहेको देख्छु मैले चाहिँ होइन। अब मलाई त्यो कमेन्टको त मलाई यति पनि प्रभाव छैन। एउटा महिलालाई मैले बचाउन म सफल भएँ होइन, एउटा महिलालाई मैले उद्धार गरेँ, म त्यसमै प्राउड फिल छु, मलाई भगवान्ले हेरिहाल्छ होइन। मलाई तपाईँहरूले हेर्नुपर्ने आवश्यक पनि छ जस्तो मलाई लाग्दैन। तपाईँहरूले त अब त्यो म्याकुरीले मलाई पहिला योभन्दा 3-4 महिना अगाडि लगाएको आरोपै तपाईँहरूले शर्मिला वाइबा यस्तो हो भने तपाईँहरूले त्यो भ्रम तपाईँहरूलाई भएको छ नि त। त्यो मुद्दाहरू त मैले जितिसक्यो है, म्याकुरीहरूले मलाई हालेको मुद्दाहरू सबै कुराहरू मैले जितिसकेको थियो। उनीहरू भनेको चाहिँ जुन थालमा खाने त्यो थालमा हग्ने मान्छेहरू। त्यो कारणले गर्दाखेरि चाहिँ मैले भनिहालेँ नि, यदि म गलत छ भने मैले यदि गलत त्यस्तो साक्षीहरू राखेर चाहिँ मेरो मपट्टि चाहिँ अदालतमा गएर चाहिँ त्यहाँ साक्षीहरूलाई बयान गराएँ कि मलाई हाँस उठ्छ कि तिनीहरूको पनि भोलि पर्छ, त्यस्तो दिन पर्छ। मैले सबैको अनुहार याद गरेर राखेको छु होइन, को मान्छे के कस्तो भने त्यो कुराहरू मैले सबै मेरो मनमा छ होइन। त्यो साँची बस्नेहरू, मेरो साथीहरू कोही पनि थिएन, एउटा सुमिना बहिनी थियो है। तर मैले जित्यो मुद्दा, मैले जित्यो कि मुद्दा, त्यो ठाउँबाट मैले मुद्दा जित्यो। अनि तपाईँले ऋतु बस्नेतलाई किन कुट्नु भएको भन्नुभयो, ऋतु बस्नेतलाई किन कुटेको भने त्यही केसमा उसले नभएको आरोप लागेको थियो, त्यो केसमा चाहिँ मैले उसलाई पिटेको है। त्यही भएर हो। मलाई के लाग्छ भने ठिकै छ, अब तपाईँहरूले मलाई धेरै थोक भनेर गाली पनि गर्नु भइसक्यो। गाली मलाई गर्नु होला, मलाई केही फरक पर्दैन, त्यो बहिनीलाई बचाइदिनु होला। तपाईँहरूले एक रुपियाँ पनि सहयोग गर्नु पर्दैन। म सबै खर्च मसँग नागरिकता छ, न ऊ विदेश गएर उसले के कमाउँ भने पनि उसँग केही प्रमाणहरू छैन होइन। ऊ डिप्रेसनको शिकारमा छ, ऊ अहिले एउटा कपन भन्ने ठाउँमा एउटा रुम लिएर बसेको छ होइन। ऊ एउटा कहिले कहाँ कहिले कहाँ रोडतिर बिछोल्टी भएर बस्नु परेको छ। एउटा महिलालाई बेवारिसी भएर हिँड्न कसैलाई मन हुँदैन कि, बुझ्नुभयो नि? त्यो बेवारिसी बनाएको हो नि, बनाएको हो नि है। मैले त उसलाई मैले साथ मात्रै दिएको, उसलाई मैले एउटा सहयोग मात्रै गरेको हो। जे भयो नि एउटा महिला हो नि होइन। म्याकुरीले मेरो अगाडि कति धेरै गल्ती कामहरू गर्यो, उसले होइन भन्यो, उसले यति गल्ती गर्यो कि मेरो अगाडि होइन। म मेरो छोरीको कसम खाएर भन्छु, मैले जन्माएको छोरी त होइन, मैले पालेको छोरी हो। मेरो छोरीभन्दा यो दुनियाँमा मेरो लागि मेरो आफन्त भनेको कोही पनि छैन। उसले जुन जुन अपराध गरेको थियो नि मेरो आँखा अगाडि, त्यो कुरा तपाईँहरूले पत्याउनु भएन कि ऊ अपराधी हो क्या मान्छे। म सिधै भनिदिन्छु कि तिमीलाई त ठुलो पाप लाग्छ म्याकुरी, तिमीलाई याद छ? तिमीलाई रक्सी खाने पैसा नहुँदाखेरि मैले दिन्थेँ तिमीलाई। तिम्रो जुन होटेलको फुटेजहरू मैले ल्याएको थिएँ नि, त्यो सबै सत्य थियो, त्यो कुनै पनि असत्य थिएन, बुझ्यौ नि? तर तिमीले मलाई होइन बनाइदियो कि। अहिले त यस्तो छ नि त, अब पलजीको काण्ड, सन्दीपजीको काण्डहरूको कारणले गर्दाखेरि चाहिँ हामी छोरी मान्छे नै गलत हो भनेर चाहिँ हामीलाई ठडाउँथ्यो नि त। हो, त्यसमा तिमी एउटा परेको मात्रै हो, तर तिमी यति ठुलो अपराधी हो, तिमीलाई छ नि कहिले पनि बाटो पाउँदैन। त्यो सुमिनाको आँसु लिएर तिमीलाई छ नि मेरो सरापले तिमीलाई कहिले पनि तिमीलाई बाटो पाउँदैन कि। यो कुरा चाहिँ क्लियर छ कि। तर तिमी जस्तो कलाकारसँग चाहिँ मलाई डर लाग्दैन है। तिमी ठुलो कलाकार भन्छौ तिमी आफूलाई आफूलाई, म त तिमीलाई त एउटा के अरे जोकरको हिसाबमा हेर्छु, म तिमीलाई जोकर कलाकार जस्तो लाग्छ, बुझ्यौ नि? तिमीलाई चाहिँ पाप पनि लागेको होला मेरो सायद तिमीलाई त। तिम्रो जे जे कुराहरू आउँछ नि म बाटो आउँछ, म बाटो, किन थाहा छ? भगवान्ले म बाटो पुऱ्याइदिन्छ त्यो कुराहरू। शर्मिला वाइबा बाटै लगिजानु यो कुराहरू भनेर म बाटो आउँछ क्या तिम्रो हरेक कुराहरू चाहिँ, किनकि पाप धुरी भएर कराएको। मलाई तिमीसँग डर लाग्दैन, तिमीसँग म अझ पनि सामना गर्छु। तिमी जस्तो अपराधीसँग चाहिँ म अझ पनि सामना गर्नु सक्छु। तिमीले हालेको त्यो झुटो मुद्दाहरू अझै मेरो मनमा छ, तिमीले लगाएको त्यो झुटो आरोपहरू अझ पनि मेरो मनमा छ। तिमीले पुष्टि गर्न नसकेपछि, त्यो झुटो आरोप मलाई पुष्टि गराउन नसकेपछि तिमीले के मुद्दा हाल्यो थाहा छ मलाई? ज्यान मार्ने उद्योग मुद्दा हाल्यो, जो कि तिमीलाई मैले कुटेकै थिएन तिम्रै श्रीमती ढोकीमा। त्यसपछि भोलिपल्ट आएर 3-4 दिनपल्ट आएर चाहिँ ज्यान मार्ने उद्योग त्यो नङले कोतारेकोहरू चाहिँ देखाएर चाहिँ तिमीले मलाई ज्यान मार्ने मुद्दा हालेको होइन। तिमीले खोइ त त्यो मलाई अरू तिमीले केस हाल्नै सकेन, त्यो पनि मैले सफाइ पायो, जिल्ला अदालतबाट मैले सफाइ पायो। तिमी हेरेको हेरे, तिमी दुश्मनहरू छन्, तिमीहरूको साँचीहरू, तिनीहरूको पनि भोलि छोराछोरी छन्, आफन्त छन्, दुनियाँ छन्, भोलि यो दिन तिनीहरूको पनि देख्नुपर्छन्, बुझ्यो नि? तिमीहरूको पनि देख्छन् यो दिनहरू। तिमीहरूले जुन म्याकुरीको सपोर्ट गरेर चाहिँ तिमीहरूले म माथि लगाएको आरोपहरू छ नि, एक एक गरेर बदला लिन्छु म तिमीहरूसँग, एक एक गरेर। जो व्यक्तिहरू त्यो साँची बस्ने व्यक्तिहरू त्यो दिन, त्यो घटनाको दिनमा तिनीहरू थिँदै थिएन, त्यो व्यक्तिहरूलाई त्यहाँ गएर साँची बसेको छ। तिमीहरूको दिन पनि एक दिन आउँछ, बुझ्यो नि? आज छ नि, किनकि त्यो दिन सटर टर्चर दियो त ऊ सायद नेपालकै भएको भए उसको बाउआमाले तिमीलाई एक्सन लिन्थ्यो होला नि त, लिन्थ्यो होला नि त। तर उसको त कोही पनि थिएन बिचरा, त्यो बहिनीको त कोही थिएन। काठमाडौँमा सहारा भनेको नि म एउटा थियो होला कि उसको, बुझ्यो नि? एउटा म एउटा थियो होला। मैले खाना दिँदाखेरि मात्रै उसले खाना पाउने अवस्था थियो कि सुमिनाको, बुझ्यो नि? लाज लाग्नुपर्छ तिम्रो श्रीमतीलाई कतिले सहयोग गर्यो, तिमी एउटा नेपालको ठुलो कलाकार भन्छौ, त्यो अवस्थामा तिम्रो श्रीमती पुग्दाखेरि तिमीलाई लाज लाग्यो? तिम्रो त इज्जतै के छ र लाज लाग्नु? तिमी दोहोरी गयो दोहोरीमै झगडा गर्ने होइन, तिमी दुनियाँलाई गाली गर्ने, थाहा छैन मलाई तिम्रो बानी। तिमीले दोहोरीमा गएर कति मान्छेलाई नानाथरी भन्यो, तिमी त त्यो सानो जिउ देखेर मान्छेले हात नहालेको तिमीलाई, नभए धेरैजना तिमीलाई पड्काउनेवाला थिए, बुझ्यो नि? याद होला नि तिमीलाई त्यो कुराहरू, त्यो कुराहरूमा मैले बचाएको तिमीलाई है। तिमी आफू सुध्र, तिम्रो आफ्नो श्रीमतीलाई तिमीले कसरी हुन्छ ठाउँमा राख, बेवारिसी भएर नराख। यदि सक्दैनौ भने पनि म्याकुरी भनेर मेरो नाम आउँछ, तिमी कतिसम्म बेइज्जती भइरहेछ त्यो समाजले देखिरहेको छ के, बुझ्यो नि? मलाई गाली गर्ने मान्छे आधा होला, तिमीलाई पनि गाली गर्ने मान्छे आधा छ के, बुझ्यो नि? त्यसरी बुझ तिमीले। तिमी पनि मलाई त कसैले के भनेको छ भने नबुझ, कमेन्ट हेर, शर्मिला भाइले कुटेको बिर्स्यो भाइ भनेर हेरेको कमेन्ट हेर, त्यसो थाहा हुन्छ तिमीले। मैले त धेरै कुरा के गर्नु दाइ।